दर्शक महानुभावहरू नमस्कार। यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। जेनजी आन्दोलनका प्रकाश रुसी युद्धमा बाँचे, नेपाल आएर गोली खाए। मधेसमा नयाँ सरकार गठनको आह्वान। दलीय खिचातानीले अस्थिर मधेस, 3 महिनाभित्र 3 सरकार ढले। काङ्ग्रेसले 2 दिनभित्र नयाँ सदस्यता फारम पुर्याउने। उज्यालो नेपाल पार्टीसँग जनताको भविष्य जोडिएको छ। प्रडायोजन। नखु कारागारबाटै रविको राजनीतिक सक्रियता। प्रतिनिधि सभा विघटन मुद्दा 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। कुनै फुटेर कुनै अलग भएर बने थरीथरी मधेसका केन्द्रीय दल। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको गेटमै उज्यालो नेपालको चुनाव चिन्ह बत्तीको चिम प्रतीकात्मक रूपमा खडा गरिएको थियो। प्रज्ञा परिसरमा विभिन्न होर्डिङ बोर्डहरू लगाएका थिए, जसमा फोटो खिच्नेहरूको कमी थिएन। भित्तामा टाँसिएका बोर्डमा लेखिएको थियो उज्यालो नेपाल पार्टी। त्यसको तल नारा दिएको थियो सुशासन, समृद्धि र सामाजिक न्याय। कार्यक्रमस्थल हरियाली थियो। हरियो झण्डा र क्याप लगाएका सहभागीहरू थिए। उज्यालो नेपाल के भन्छ, कुलमान घिसिङले भन्छ, यस्ता नारा पनि लगिरहेका थिए। कुलमान घिसिङ समर्थित दल उज्यालो नेपालको घोषणा सभा हेर्न आएका अधिकांशको भनाइ थियो, पुरानाले गरेनन्, अब नयाँलाई साथ दिने। कार्यक्रममा प्रमुख अतिथि कुलमान घिसिङ आइपुगेका थिएनन्, तर कार्यकर्ताले कुलमान केन्द्रित नारा लगाउन थालिसकेका थिए। कतिपयले त्यहाँ सहभागीहरूलाई क्याप बाँडिरहेका थिए, घोषणापत्र दिइरहेका थिए। कार्यकर्ताका मुखबाट उज्यालो नेपाल भन्दा धेरै कुलमान घिसिङको नाम सुनिन्थ्यो। रामेछाप माइती भएकी काभ्रेकी शशिकला दङ लामा कर्मस्थलमा भेटिन्। उनी माइती गाउँको दाईले सघाउन भन्दै कार्यक्रममा आएकी थिइन्। कुलमान दाई र हामी एउटै गाउँका हो, अब दाई यति राम्रो गरिरहनु भएको छ, सायद उहाँले नेतृत्व गरे देश बन्ला कि भनेर आएको, उहाँलाई साथ समर्थन रहन्छ, उनले यस्तो जवाफ दिएकी छन्। यसैगरी चालु आर्थिक वर्ष 2082-83 को 4.5 महिना बितिसक्दा मुलुकको विकास खर्च, पुँजीगत खर्चको अवस्था निकै दयनीय देखिएको छ। सरकारले विनियोजन गरे अनुसारको पुँजीगत खर्च हरेक वर्ष न्यून हुने गरेको छ। आर्थिक वर्षको सुरुवाती महिनाहरूमा योजना, ठेक्का प्रक्रिया र कार्यान्वयनको तयारीमा बित्ने हुँदा पुँजीगत खर्च न्यून हुने र आर्थिक वर्षको अन्त्यतिर हुने असारे विकासले थोरै मात्रामा वृद्धि हुने गर्छ। तर चालु आर्थिक विकासको सुरुमा कार्यान्वयन तयारी रहेकै बेलामा जेनजी आन्दोलनका कारण पुँजीगत खर्चमा असर परेको देखिन्छ। जेनजी आन्दोलनपछि बनेको सरकारले गरेका कतिपय खर्च कटौती लगायत निर्णयले पनि असर पारेको हुन सक्छ। वर्तमान सरकारले आर्थिक अनुशासन कायम गर्ने र स्रोतको जोहो गर्दै भन्दै सुरुवाती चरणमा चालेका केही कदमले विकास निर्माणका काम प्रभावित हुन पुगेका छन्, जसकारण आर्थिक शिथिलता र समेत छाएको छ। अर्थतन्त्र चलायमान बनाउने महत्त्वपूर्ण पक्ष पुँजीगत खर्च हो, तर न्यून खर्चले चौतर्फी असर पारेको देखिन्छ। अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायका विकास खर्चभन्दा ऋणको सावा ब्याज भुक्तानीको रकम कैयौँ गुणा बढी हुनुले मुलुकको अर्थतन्त्रमा संरचनागत समस्या भएको बताउँछन्। समग्र बजेट खर्चको अवस्था 30% को हाराहारीमा बजेट खर्च भएको उनको भनाइ छ। अर्थ सचिव उपाध्यायले राजस्व सङ्कलन वार्षिक अनुमानको 24% 315 अर्ब रुपियाँ पुगेको जानकारी दिएका छन्। प्रकाश नढलेका भए यति बेला कतारमा हुने थिए, तर 3 महिना यता उनी ट्रमा सेन्टरको सत्यामा छन्। 23 भदौपछि प्रकाश नै बदलियो। यसले देशमा माया मान्यो, रगत बगायो, आमा नन्द बोहराले सुनाइन्। दैलेख नारायण नगरपालिका 8 का प्रकाश बोहरा पनि 23 भदौमा जेनजी आन्दोलनमा होमिएका थिए। नयाँ बानेश्वर गोली लागेर ढलेका थिए। आन्दोलनमा रक्त्याम्मै भएको जुत्ता प्रकाशको थियो। जुत्ता जेनजी आन्दोलनको आइकन बनिरहँदा उनी भने अस्पतालको शैयामा आशा र निराशाको दोसाँधमा देखिए। 3 महिना पुग्न लाग्यो, खुट्टा राम्रोसँग चलेको छैन, दायाँ बायाँ हुँदैन, थेरापीले ठिक हुन्छ कि, उनले मलिन सुनाए। प्रकाशको मेजर र माइनर गरेर 4वटा अपरेसन भयो, अब डिस्चार्ज हुने तयारीमा छन्। 14 दिन आइसियु, त्यसपछि एचडियु हुँदै अहिले क्याबिनमा छु, अब डिस्चार्ज हुने योजना छ, उनले भने। त्यसपछि जीवनको लय कता मोडिने हो, अनिश्चयमा छन् प्रकाश। खुट्टामा रड हालेको छ, हड्डी भाँचिएको छ, खुट्टा जोगाउन अपरेसन गरेर रड राखेको छ। 1.5 वर्षपछि अर्को अपरेसन गर्नुपर्छ। नसा तान्न मिलेको छैन, खुट्टा छोटो भएको छ। परिवर्तनका लागि गली खाएकोमा मन ठुलो बनाउँछन् प्रकाश।
यसैगरी काठमाडौँको धोबी खोलामा एक पुरुष मृत भेटिएका छन्। बिहिबार बिहान मदन भण्डारी मेमोरियल कलेज जाने धोबी खोला पुलमुनि एक पुरुषको शव फेला परेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी पवन भट्टराईले जानकारी दिएका छन्। खोलामा शव नजिकै एउटा साइकल पनि देखिएको छ। मृत भेटिएका पुरुष अन्दाजी 25 देखि 30 वर्षका छन्। पहिचान भने खुलेको छैन। एसपी भट्टराईका अनुसार पुलमा रेलिङ नभएका कारण ती साइकल यात्री पुलबाट खोलामा खसेको हुन सक्ने अनुमान गरिएको छ। पुलको डोरी चुडिएको देखिएको छ। टाउकोमा चोट देखिन्छ। पुलबाट खस्दा ढुङ्गामा टाउको ठोकिए जस्तो देखिन्छ, उनले भने। प्रहरीले शव खोलाबाट निकालेर अस्पताल पठाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको एसपी भट्टराईले जानकारी दिएका छन्। एनपीएलमा आज दुई खेल, काठमाडौँले पोखरा र चितवनले सुदूरपश्चिमसँग भिड्दै। Siddhartha bank Nepal premier league एनपीएलमा आज दुई खेल हुँदैछ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा 11:45 बजे पहिलो र अपराह्न 4 बजे दोस्रो खेल हुँदैछ। पहिलो खेलमा काठमाडौँ गोर्खाज र पोखरा एभर्जेन भिड्दैछन् भने दोस्रो खेलमा चितवन राइनोजले सुदूरपश्चिम रोयल्सको सामना गर्नेछ। काठमाडौँले आज लिग चरणको अन्तिम खेल खेल्न लागेको हो। ऊ 6 खेलबाट 4 खेल जित्दै 8 अङ्क जोडेर अङ्क तालिकाको दोस्रो स्थानमा छ। आजको खेल जित्न सके काठमाडौँले प्ले अफ स्थानमा सुरक्षित गर्नेछ। पोखरा एभर्जनले छैटौँ खेल खेल्दैछ। पोखरा 5 मध्ये 2 खेल जितेर 4 अङ्क जोड्दै पाँचौं स्थानमा छ भने आजको खेल उसका लागि प्ले अफमा पुग्ने सम्भावना जीवित राख्नका लागि महत्त्वपूर्ण छ। दोस्रो खेलमा भिड्न लागेको सुदूरपश्चिम रोयल्स अहिलेसम्म अपराजित छ। आज उसले छैटौं खेल खेल्दैछ। सुदूरपश्चिम 10 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा छ। उसले प्ले अफमा स्थान पनि सुरक्षित गरिसकेको छ। चितवन राइनोजले पनि छैटौं खेल खेल्दैछ। उसले 2 खेल जितेर 4 अङ्क जोड्दै छैटौं स्थानमा छ। चितवनका लागि पनि प्ले अफमा आज पुग्न आजको खेल महत्त्वपूर्ण छ। पोखरा एभर्जनको कप्तानी कुशल भुर्तेलले गर्नेछन्। टोलीका खेलाडीहरूमा कुशल भुर्तेल कप्तान, आकाश चन्द, सन्दीप छेत्री, रित राज दास, तान डाउटेट, सागर ढकाल, दिनेश खरेल, विपिन खत्री, अर्जुन कुमार, James Nissen, Krishna Paudel, Raymond Reifer, Adam Rossington, wicket keeper Jason Roy. महाधिवेशन मार्फत युवा सहभागिता सुनिश्चित गर्नुपर्छ सभापति देउवा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशन मार्फत युवा सहभागिता सुनिश्चित गर्नुपर्ने बताएका छन्। सभापति देउवालाई भेट्न गएका पार्टीका युवा नेताहरूलाई 15औं महाधिवेशनमा पार्टीलाई एक ढिक्का बनाउन युवाको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। सभापति देउवाले महाधिवेशन मार्फत केन्द्रीय समितिमा युवाको सहभागिता सुनिश्चित हुने वातावरण निर्माण गर्न आग्रह गरे। सभापति देउवाले पार्टीको महाधिवेशन पुस 26 देखि 28 गतेसम्म तोकिसकेकाले समयमै महाधिवेशन हुने उल्लेख गरेका छन्। सभापति देउवालाई भेट्न नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष एवं संविधान सभा सदस्य रञ्जित कर्ण, नेवी संघका पूर्व उपाध्यक्ष पुष्पकुमारी साई, नवीन राई, नेवी संघका पूर्व महामन्त्री दीपक भट्टराई, नेवी संघका पूर्व कोषाध्यक्ष शिव रिमाल, काङ्ग्रेसका युवा नेताहरू बद्री अर्याल, दिलीप ढुङ्गाना पुगेका थिए। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवादका साथ हामी नेक्स्ट अपडेटमा भेट हुनेछौँ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।